मर्निङ सबैजनालाई। आज चाहिँ म हाम्रो पाँचथर जिल्लाको फिदिम नगरपालिका वडा नम्बर 12 स्थित नाङ्गिन हाम्रो शिवालय मन्दिर भ्रमण गर्न आएको छु। एकदम राम्रो छ हाम्रो शिवालय मन्दिर। भित्र पुरा बत्तीहरू बालिरहेछ। यता हाम्रो टोयलेट रहेको छ, वासरुम। यता तल चाहिँ हाम्रो गाउँ एरिया। आज चाहिँ पुरा मौसम बिहानदेखि नै पानी परेकोले गर्दाखेरि र डाँडा काँडाहरू नाङ्गिन, लुङरुपा, पाँचथर भन्दा पनि पाँचथर जिल्लाको अधिकांश क्षेत्रतिर वर्षा भएकोले गर्दाखेरि, पानी परेकोले गर्दा आज पुरा हुस्सु लागिरहेछ बादल। हेर्नु है साथीहरू, सबैजना सचेत रहनुहोला। यो बर्खाको समयमा आफ्नो बालबच्चा बालबालिकाहरूलाई घरदेखि टाढा नपठाइदिनु हुन म मेरो व्यक्तिगत तर्फबाट अनुरोध छ, किनकि यो समय भनेको बाढी पहिरो जाने क्रम बढिरहेकोले गर्दाखेरि योभन्दा अगाडि पनि धेरै नागरिकले आफ्नो ज्यान गुमाउनु परेकोले गर्दा सबैजना सचेत हुनुहोला। कुनै अफिसियल काम तथा कुनै टाढाको लङ ट्राभल गर्दै हुनुहुन्छ भने घरमा आफूभन्दा ठुलो एजेस्ट आफन्त जो कोही घरमा कोही हुनुहुन्छ भने यसो जानकारीहरू गरेर मात्र जानु होला, किनकि कुनै बेला कुनै समयमा यात्रा गर्ने क्रममा अचानक पहिरो जाने गर्दछ। त्यसैले सबैजना सचेत रहनुहोला। म चाहिँ आज हाम्रो शिवालय मन्दिरमा यात्रा गर्नको लागि, भ्रमणको लागि आएको छु। यता खाने हाम्रो एक घर एक धाराको लागि ट्याङ्की निर्माण भएको छ। यो पनि सकेसम्म चाँडै एक घर एक धारा जुन नाराको साथ हाम्रो फिदिम नगरपालिका वडा नम्बर 12 नाङ्गिनलाई खानेपानी व्यवस्थापन गरिदिनु हुन जानकारी गराउँदछु। यो चाहिँ हाम्रो माथि नेपालको राष्ट्रिय झन्डा रहेको छ। यहाँनिर डस्टबिन पनि छ, जुन फोहोर मैला व्यवस्थापनको लागि राखिएको छ। यो जुन डस्टबिन, यो चाहिँ हाम्रो हिन्दू धर्मावलम्बीहरूको यो पूजा गर्ने ठाउँ हो। सबैजना सचेत हुनुहोला, यो जुन बर्खाको समय छ, त्यसैले धेरै टाढा यात्रा गर्दै हुनुहुन्छ भने आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला। आफ्नो बच्चा बालबालिकालाई केही टाढा ठाउँहरूमा नपठाइदिनु हुन अनुरोध गर्दछु। फेरि पनि कस्तो लाग्यो यसो